हिमा गाउँपालिकाको मोफला गाउँमा आइरहेका छौँ। आज निकै रमाइलो मेला हुँदैछ। यो मोफलाको ठुलो यो मेला लाग्दैछ। यहाँको धामिनाच परम्परा छ। यो मोफलाको चाहिँ देवता भन्ने प्रसिद्ध देवता छ। यसै सन्दर्भमा हामी यहाँ चाहिँ यो मोफलाको लिङ्गो हाल्ने चाहिँ स्थान हो। केबी गाउँले हामी अहिले मोफला हिमा गाउँपालिकाको मोफला आइरहेका छौँ। कति नम्बर वडा यो?
3 नम्बर।
3 नम्बर। जयवीर सार्की, जयवीर दाई हुनुहुन्छ। यहाँलाई नमस्कार छ, स्वागत छ है।
नमस्कार।
यो मन्दिरको बारेमा के के जानकारी दिन सक्नुहुन्छ, बताइदिनुहोस् न। जस्तो यो मोफलाको देवताको बारेमा बताइदिनुहोस् न, के
हामी यो श्री राधेव र ज्यादेव दुईटा देवता हो। हामी राधेवकै नाममा चाहिँ राधेव, राधेव, यो राधेवकै नाममा हाम्रो स्कुल।
राधेवको यो देवताको नाम राधेव हो।
अनि यो देवताले चाहिँ कलेललाई उतारेर चाहिँ राजवंशीले चाहिँ उतारेर राजवंशीको मानव खसल राज्यको यहाँ राज गरेको।
खस राज्यको राज गरेको।
खस राज्यको राज गरेको।
दर्शक नमस्कार, म केबी गाउँले। अहिले हामी मोफलाको हामी मन्दिरमा आइरहेका छौँ। यहाँ राधेवको मन्दिरमा यहाँ अहिले चाहिँ मागल गाइराख्नु भएको छ। यहाँको खस भाषामा मागल भनिराख्नु भएको छ। यहाँ आमाहरू हुनुहुन्छ। भन्नुहोस् त, भन्नुहोस् त आमा। यो देवताको लागि यो लिङ्गो उचाल्दाखेरि यो स्वागत गरिराख्नु भएको छ। यो आफ्नो मागलद्वारा यहाँ निकै यो गीत गाइराख्नु भएको छ। मागलको सिजा सभ्यताको महत्त्वपूर्ण पहिचान हो यो देखाइराख्नु भएको छ। लिङ्गो निकाल्दाखेरि
बाजा बजाएपछि यो लिङ्गो उडाल्ने चलन हुन्छ। हामीले सबै देखाइरहेका छौँ। यो बाजा बजाएपछि यो लिङ्गो उचाल्ने चलन हुन्छ। लिङ्गो ओह्रालेर फेरि झन्डा सन्डा हालेर यहाँको देवताको लिङ्गो हाल्ने चलन छ। दर्शकवृन्द, हामीले देखाइरहेका छौँ। लिङ्गो हाल्दै हुनुहुन्छ यहाँ धामी। तपाईँ धामी हो? यहाँको मूल धामी हो तपाईँ? अब यो दर्शकवृन्द, हामी यो मोफलाको लिङ्गो हाल्दाखेरि निकै रमाइलो गर्ने चलन छ, हामी देखाइरहेका छौँ। अलिकति हालिरहेका छन् दर्शकवृन्द, निकै जोखिमपूर्ण छ।
यो हाम्रो भेडीवाला हुन्, भेडीवालाले एउटा बिनाएर।
दर्शकवृन्द, यो निकै लामो लिङ्गो छ। युवाहरू तन्नेरीहरू लगाइरहेका छन्, वृद्ध युवा सबै लागेर यो यहाँको चाहिँ लिङ्गो हाल्ने चलन छ। यो यसो गरेपछि देउता खुसी हुने कुराहरू पनि यहाँको स्थानीयले बताउँछन्।